नमस्कार साथीहरू, आज फागुन 1 गते साताको अन्तिम दिन बिहिबारको नेप्सेको अपडेट र स्वरोजगार लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। बिहिबार नेप्से इन्डेक्स घट्छ भन्ने मान्यतालाई स्थापित गर्दै आज पनि साताको अन्तिम दिन बिहिबार नेप्से इन्डेक्स 7.26 अङ्कले घटेर कारोबार रकम पनि हिजोको भन्दा कम पर्दै 7 अरब 92 करोड भन्दा माथिको कारोबार रकम पर्दै बजारले यो सातालाई बिदा गरेर गएको छ। अब आजको नेप्सेलाई डेली वाइज र विकली वाइज रूपमा विश्लेषण गर्दा आउने साता के हुन सक्छ, बजार लगानीकर्ताहरू किन पर्ख र हेरको अवस्थामा छन्, मौद्रिक नीतिको समीक्षालाई कुरेका हुन् लगानीकर्ता, मौद्रिक नीतिको समीक्षा कहिले आउँदैछ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको सेकेन्ड क्वार्टरको रिपोर्ट आकर्षक पस्कन सफल स्वरोजगार लघुवित्तीय संस्था लिमिटेडलाई सेकेन्ड क्वार्टरको रिपोर्टको आधारमा विश्लेषण गर्दा यसको वित्तीय अवस्था कस्तो छ र विभिन्न टेक्निकल टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ, यो कम्पनीका लगानीकर्ताले कस्तो रणनीति लिनुपर्छ र नयाँ इन्ट्रीको लागि हामीले कुन पोइन्ट कुर्नुपर्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्ने जमर्को गरेका छौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै तपाईहरुको महत्त्वपूर्ण समय यो भिडियोतर्फ केन्द्रित गराउन चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट लामो समयदेखि न्युट्रलमै छ। आज यो घडीको सुई 55.32 अङ्कमा पुगेर बन्द दिएको छ भने आज नेप्से 0.27% घटेर 2678.47 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फ्लोट स्यान्डफ्लोट पनि घटेको रहेछ। आज चाहिँ फाइनान्स, माइक्रो फाइनान्स र इन्भेस्टमेन्ट सेक्टर बाहेक अरू बाँकी सबै सेक्टरहरू घटेका रहेछन् र आज सबभन्दा बढी घट्ने सेक्टर त्यस्तो आक्रामक घटाइ कुनै पनि सेक्टरको छैन भन्ने कुरा राख्न चाहे। टप गेनरमा आज कुमारी सुबल योजना, एउटा मातृभूमि लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो गार्डियन माइक्रो, पोखरा फाइनान्स, त्यस्तै गरी यो बाराई रहेछ, एमएलबिएस भनेको मानुषी लघुवित्त, आरएलएफ रिलायन्स फाइनान्स, एसएलबिबिएल स्वरोजगार लघुवित्तीय संस्था लिमिटेड जसको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, राधी, सिएचएल लगायतका कम्पनीहरू टप गेनरमा रहेछन् भने टप लुजरमा चाहिँ न्यादी रहेछ, त्यस्तै गरी एसएलबिएसएल भन्ने रहेछ, त्यस्तै गरी रिभर्स फल, एनएलजी, आरएचपिएल, युएमएचएल, युएसएचसी, एक्सल लगायतका कम्पनीहरू, सिएचडिसी लगायतका कम्पनीहरू आज सबैभन्दा बढी गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा एनआरएन छ, सिएचडिसी छ, Radhi, Sindhu, central finance company limited पनि आज टप टर्नओभरमा परेको रहेछ। त्यस्तै गरी सप्तकोशी, निफ्रा, एनआरएम, एचपिपिपिएल, एनआरआइसी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ। 3 अरबभन्दा बढी हाइड्रो पावर सेक्टरले आज कारोबार गरेको रहेछ भने investment, finance, development, micro, others, life, commercial लगायतका सेक्टरहरू टप सेक्टरमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईहरुलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज नेप्से 7.26 अङ्कले घटेर 2678.47 अङ्कमा आएको छ र एउटा स्ट्रङ सपोर्टमा अहिले नेप्से लगातार रूपमा साइडवेजमा चलिराखेको छ र इन्डिसिजन क्यान्डलहरू बनिराखेका छन्। Red spinning top, green spinning top, green doji र आज फेरि red spinning top candle formation गरेको छ, जुन क्यान्डल भनेका इन्डिसिजन क्यान्डल हुन् र सपोर्ट जोनमा आएर बजार चाहिँ पुरै साइडवेज र इन्डिसिजन प्रकृतिले चलिराखेको छ। र बजारको यो डाउ थ्योरी रुल्स अनुसार higher high, higher low, higher high, higher low बनाएर माथि गइराखेको छ। अब यो लेभलबाट फर्केर जाँदाखेरि यो पहिलाको जुन चट्टानी पहरो छ 2765 देखि 2790 को एरिया, त्यसलाई तोड्यो भने फेरि अर्को हायर हाई बनाउन सक्ने सम्भावना छ र अहिले लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा बसिराखेका छन्। किन पर्ख र हेरको अवस्थामा छन् भन्ने सन्दर्भमा हामीले हिजो अस्ति पनि भनेका छौँ, मौद्रिक नीतिको समीक्षा अब यो फागुन 15 गतेभित्र जसरी पनि राष्ट्र ब्याङ्कले ल्याउनु पर्ने हुन्छ र मौद्रिक नीतिको समीक्षा ई गभर्नरको अन्तिम समीक्षा हुने भएको हुनाले ई गभर्नर जुन लगानीकर्ताको माझमा, व्यवसायीको माझमा उद्योगीको माझमा जुन अलोकप्रिय बनेका छन्, जाँदै गर्दाखेरि एकदमै लोकप्रिय समीक्षा ल्याएर सबैको हाई हाई भएर जाने उद्देश्य राखेको जस्तो कुरा पनि बुझिन्छ र विभिन्न डेटाहरूले साथ दिएमा हामीले नीतिलाई अझ खोकुलो बनाउँदै जानेछौँ, खोकुलो भइसकेको छ भन्ने कुरा पनि उनले बार बार सार्वजनिक कार्यक्रमहरूमा बोल्दै आइराखेका छन्। त्यसकारण अब यो फागुन 15 गते भनेपछि लगभग अर्को हप्ता अथवा यही हप्ता, भोलि नै त नभनौँ, अर्को हप्ताको शुक्रबारसम्म मौद्रिक नीतिको समीक्षा आउन सक्ने सम्भावना छ। त्यो समीक्षालाई कुर्दै गर्दाखेरि लगानीकर्ताहरू अहिले इन्डिसिजन बनेको जस्तो लाग्दछ र स्ट्रङ सपोर्टमै बजार छ। 2660 भन्दा तल नजाँदासम्म हामी आत्तिहाल्नुपर्ने आवश्यकता छैन। अब आइतबार बजार यही लेभलबाट फर्किन्छ जस्तो हामीलाई लाग्दछ। बजारमा चाहिँ त्यस्तो नेगेटिभ कुरा अहिले पनि केही पनि छैन। ब्याङ्कहरूले फागुनको लागि पनि बेस रेट कायमै पहिलाकै माघ महिनाकै कायम गरेका छन्, बढाएका छैनन्। त्यसकारण यहीँबाट बजार फर्किनुपर्छ जस्तो हामीलाई लागिराखेको छ। अब टेक्निकल एनालाइसिस हामीले विगतका डेटाहरूलाई आधार मानेर विश्लेषण गर्ने हो। यो एरियामा धेरैचोटि रेसिस्टेन्ट र सपोर्ट भएको हुनाले यो एरिया स्ट्रङ के छ त भन्दा सपोर्ट जोन छ भनेर हामीले भन्दै आइराखेका छौँ र रेसिस्टेन्ट त यही नै भयो 2765देखि 2790 अहिलेलाई यति नै हामीले बुझ्नु पर्यो भने EMA 50 डेजको लाइन पनि लगभग त्यही एरियामा पर्दैछ, त्यही 2660कै एरियामा पर्नेछ र EMA 50 डेजलाई पनि धेरैचोटि सपोर्ट बनाएर उठेको हामीले यतातिर पनि देख्न सक्छौँ। यस्तो अवस्था बजारको छ भन्ने कुरा राखिसकेपछि अब यो हाईबाट यो लोमा फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि अहिले 0.5 भन्दा माथि नै छ, 0.618 मा सङ्घर्ष गर्दैछ। 0.618 भनेको अलिकति स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यो पोइन्टलाई क्रस गर्न सफल भयो भने बजारले फेरि अर्को हायर हाई बनाउन अगाडि जान सक्ने सम्भावना छ। अहिलेलाई यो फिबोनाचीबाट हेर्दाखेरि 0.5 भनेको 2670 नै के हो त भन्दाखेरि सपोर्ट हो। त्यही भएर हामीले 2660देखि 2680-90सम्मको सपोर्ट जोन छ भनेर तपाईँलाई भन्दै आइराखेका छौँ। यस्तो अवस्था फिबोनाचीबाट देखिन्छ भने अरू टुल्सबाट पनि विश्लेषण गरौँ। यो R1 मा रेसिस्टेन्स छ 2704तिर, सुपर ट्रेनबाट सुपर ट्रेनकै लाइनमा क्यान्डलले सपोर्ट लिएर उठ्न खोजेको जस्तो अवस्था देखिन्छ। एचएमओ क्लाउडबाट हेर्दाखेरि क्लाउड अझ फराकिलो बन्दै गइराखेको छ, ग्रिन जोनमा क्लाउड प्रवेश गरेको छ, कन्भर्जन लाइनभन्दा तल छन् क्यान्डल, बेस लाइनमा सपोर्ट लिएको छ। आज पनि क्यान्डलले बेस लाइनमा सपोर्ट लिएको छ, यसबाट पनि नेगेटिभ त्यस्तो कुरा केही देखिँदैन। EMA 5 days र EMA 20 डेजबाट पनि नेगेटिभ छैन, डेट क्रसओभर गरिसकेको छैन, सार्कबाट पनि त्यस्तो डेट क्रसओभर गरेको अवस्था छैन भन्ने कुरा। बोलिन्जर बेन्डबाट नेप्सेलाई विश्लेषण गर्दा EMA 5 डेजमा भीषण सङ्घर्ष गर्दैछ। EMA 5 days लगातार रेसिस्टेन्ट बनिराखेको छ। आज पनि EMA 5 डेजलाई इन्ट्राडेमा क्रस गरेर गए तापनि क्लोजिङ दिने बेलामा त्योभन्दा तलै नै आएर क्लोजिङ दिएको छ। अब बजारको घटाइ म्याक्सिमम भयो भने त्यही 60-70कै एरियाबाट फर्किनुपर्छ, किन भन्दा त्यतैतिर यो मिडल लाइन पनि पुग्दै गरेको अवस्था छ। मिडल लाइन स्ट्रङ एउटा सपोर्ट जोन भएर रहेको, कहिले रेसिस्टेन्ट जोन भएर रहेको पनि हामीले विगतमा देखिराखेका छौँ भने आज बजार घट्दा भोल्युम घटेको छ, बजार बढ्दा भोल्युम बढेको छ, बजार घट्दा भोल्युम घटेको छ। एकदमै सकारात्मक कुरा हो। लगानीकर्ताहरू प्यानिक भएर बेचिराखेका छैनन् भन्ने कुरा हामीले भोल्युमबाट बुझ्न सकिन्छ भन्ने कुरा राख्न चाहे भने RSI अब यस्तरी झऱ्यो, अब डब्लु प्याटर्न यस्तै प्रकारको प्याटर्न फर्मेसन गर्न खोजेको हो कि अब यहाँबाट फर्क्यो भने मजाको डब्लु बन्छ RSIमा, डब्लु बन्यो भने एकदम स्ट्रङ अप ट्रेन्डमा जान सक्छ। जस्तै यहाँ डब्लु बनाएको थियो, मजाले माथि गयो भने MACDले अब बेरिस क्रसओभर गर्छ कि बुलिस हुक बनाउँछ भन्ने कुरा आइतबारको बजारले निर्धारण गर्नेछ। किन भन्दा MACD को 12 डेज लाइन र रेड सिग्नल लाइन चाहिँ एकदमै नजिक आइपुगेका छन्, 13.93 र 13.26 मा छ। यदि आइतबार पनि बजार घट्यो भने यसले बेरिस क्रसओभर गर्छ, यदि आइतबार बजार फर्क्यो भने यहाँ हुक बनाएर मजाले माथि उठ्छ र बार पनि छोटिँदै छोटिँदै 0.67मा आइपुगेको छ। अब MACDबाट हेर्दाखेरि आइतबारको बजार महत्त्वपूर्ण हुने अवस्था छ भन्ने कुरा मैले MACDबाट राख्न चाहेँ भने स्टोकेस्टिक RSIबाट यस्तै प्रकारले फर्किन्छ कि भन्ने आशा हामीले लिएका छौँ। अहिले यो 62.97 र 66.69मा स्टोकेस्टिक RSI चलिराखेको छ भने यता चाहिँ मनी फ्लो इन्डेक्सबाट आज हल्का बजारमा करेक्सन आएको हुनाले यो फेरि पैसा आउटफ्लो भएको जस्तो देखिन्छ। यसरी आज साप्ताहिक रूपमा अन्तिम दिन भएको हुनाले हामीले विकबाट पनि विश्लेषण गरौँ। विकमा पनि हल्का यो मनी फ्लो इन्डेक्स तलतिर झुकेको अवस्था देखिन्छ भने विकमा पनि मजाको स्पिनिङ टप क्यान्डल फर्मेसन गरेछ, रेड क्यान्डल फर्मेसन गरेछ र EMA 5 डेजले यो 20 डेजको जुन मिडल लाइन छ त्यसलाई बुलिस क्रसओभर गरिसकेको रहेछ, गोल्डन क्रसओभर गरिसकेको रहेछ र आजको क्यान्डलले, यो हप्ताको क्यान्डलले त्यही मिडल लाइनलाई सपोर्ट लिएर माथि पनि अप्पर स्याडो तल पनि लोवर स्याडो भएको एकदमै मजाको स्पिनिङ टप क्यान्डल तपाईँको यो विकमा फर्मेसन गरेको रहेछ। विकको बोलिन्जर ब्यान्ड एकदमै सिकुनिँदै खुम्चुँदै गएको अवस्था देखिन्छ। विकमा लामो समयपछि यो रेसिस्टेन्स तोडिसकेपछि त्यही रेसिस्टेन्सलाई अहिले के बनाउँदैछ भन्दा सपोर्ट बनाएको अवस्था देखिन्छ भने विकमा चाहिँ गत हप्ताको बाई भोल्युमभन्दा यो हप्ताको सेलिङ भोल्युम कम छ। एभरेज लाइनभन्दा माथि भए पनि बाइङको जति सेलिङ भोल्युम छैन भने आरएसआईबाट विश्लेषण गर्दा आरएसआई हल्का माथिबाट फर्केको छ, यहाँबाट यसरी उठेको थियो, अब हल्का फर्केर माथि फेरि जान सक्ने सम्भावना हुन्छ। एमएसिडीका बारहरू छोटिँदै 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 गइराखेका छन्। अब एमएसिडीले बुलिस क्रसओभर गरेपछि फेरि विकबाट पनि बजारमा एउटा रौनकता आउन सक्ने सम्भावना देखिन्छ भने यता चाहिँ स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरिसकेको अवस्था देखिन्छ भन्ने कुरा मैले विकबाट आजको बजारलाई विश्लेषण गर्दाखेरि यस्तो अवस्था देखिन्छ। अब आइतबारको बजार के हुन्छ त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। एमएसिडीले बेरिस क्रसओभर गर्ने कि बुलिस हुक बनाउने भन्ने कुरा आइतबारको बजारले निर्धारण गर्नेछ र बजारको स्ट्रङ सपोर्ट भनेको 2660 देखि 80 सम्मको हो भनेर हामीले तपाईँहरूलाई बार बार भन्दै आइराखेका छौँ। त्योभन्दा तल गयो भने अलिकति प्यानिक हुनसक्छ बजार, नभए त्यहाँबाट तल नजान सक्ने सम्भावना छ भन्ने कुरा राख्न चाहे। टेक्निकल भनेको 100% मिल्दैन, कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो, अध्ययन आफै गर्ने हो। हाम्रा कुरा सुनेर आँखा चिम्लेर कुनै पनि सेयर स्टकमा लगानी गर्ने बानीको विकास नगर्नुहोला, आफूले पनि अध्ययन अनुसन्धान गर्नुहोला भन्दै म अब तपाईँहरूकै अनुरोधमा माइक्रो फाइनान्सको एउटा अब्बल रिपोर्ट प्रकाशन गर्न सफल स्वरोजगार लघु वित्तीय संस्था लिमिटेडको बारेमा जानकारी गराउन खोज्दैछु। यसको पब्लिक सेयर 32.88 लाख युनिट 49% रहेछ भने प्रमोटर सेयर 51% रहेछ र टोटल पेड अप क्यापिटल 67.11 करोड रहेछ भन्ने कुरा मैले यसको जानकारी गराएँ। सेकेन्ड क्वार्टरको इपिएस राम्रो रहेछ, 26.23 यसको चाहिँ इपिएस रहेछ, 20 भन्दा माथि रहेछ। एनुलाइज इपिएस नै यति नै छ, यसले डिभिडेन्ड दिने हैसियत पनि यति नै राख्दछ भन्ने कुरा राख्न चाह्यो भने नेटवर्थ चाहिँ 164 रहेछ, यो पनि पोजिटिभै हो। एनपिएल पनि 5% के निरोफेरोमा छ, त्यस्तो ओभर एनपिएल पनि छैन, अन्डर एनपिएल पनि छैन। पी रेसियोबाट हेर्दाखेरि माइक्रोको 38.63 भनेको त्यति ओभर भ्यालुड होइन जस्तो हामीलाई लाग्दछ। पिबिबी रेसियोबाट हल्का ओभर भ्यालु देखिन्छ भने ग्रोथ रेट चाहिँ यसले राम्रो वृद्धि गरेको छ यसपालिको सेकेन्ड क्वार्टरमा। गत वर्षको सेकेन्ड क्वार्टरभन्दा 124.61% नाफा बढाउन सफल भएको रहेछ र यसका लगानीकर्ताहरू अहिले ग्रिडीको सेन्टिमेन्टमा छन् भन्ने कुरा राखिसकेपछि यसको एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज मजाले 58 नम्बर, 75 नम्बर, 18 नम्बर, 56, 42 ब्रोकरहरूले बाई गरेका रहेछन् भने 49 र 33ले सेल गरेका रहेछन्। विकबाट हेर्दाखेरि विकमा त्यस्तो बाई सेल केही पनि देखिएन। ब्रोकर होल्डिङबाट हेर्दाखेरि आजको बाईमा 58ले 10,368, 56, 62, 42, 75 लगायतका ब्रोकरहरूको बाई रहेछ भने सोल्ड गर्ने ब्रोकरमा 62 रहेछ, 49, 33, 32, 58 रहेछ भने एक महिनाको ब्रोकर होल्डिङबाट यो कम्पनीको सबभन्दा होल्डिङ यो 100 नम्बर ब्रोकरको रहेछ जस्तो देखिन्छ। त्यस्तै गरी 38, 96, 64, 56, 18 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने सर्किटमा आज काम भएको छ, पार्सियल कम्प्लिट भएको छ भने ब्लकमा आज मजाले बाई गरेछ, 18, 58, 58ले मजाले बाई गरेका रहेछन् भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको दिनमा यो ब्रोकरको जोनमा ब्रोकर फेभराइट कम्पनी कुन कुन छन् भनेर तपाईँले हेर्न चाहनुहुन्छ भने एनआरएन 58, सिन्धु 72 यसरी सबै कम्पनीको तपाईँले हेर्न सक्नुहुन्छ। यी कुराहरू हेरेर तपाईँलाई कुन ब्रोकरले कुन कम्पनी बढी बाई गर्दैछ, कुन कम्पनी सेल गर्दैछ भन्ने कुरा यो फिचरबाट सजिलैसँग बुझ्न सक्नुहुन्छ। अब सेलको फेभराइटमा आज कुन कुन कम्पनी कुन ब्रोकरकोमा पऱ्यो, जस्तै एनआरएन 58 रहेछ, सप्तकोशी 41ले आज सेल गरेको रहेछ। यस्ता अवस्था यहाँबाट तपाईँले जानकारी लिन सक्नुहुन्छ। यदि तपाईँले चुकुल सब्सक्राइब गरेर यस्ता कुराहरू बुझ्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुभयो भने हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र वार्षिक प्रडक्ट लिने हो भने तपाईँको डायमन्ड प्लस एकदमै उत्कृष्ट प्रडक्ट छ भन्ने कुरा राखिसकेपछि स्वरोजगार माइक्रो फाइनान्सको अवस्था बारेमा जानकारी गराउनुभन्दा अगाडि टेक्निकलबाट माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा माइक्रो फाइनान्सले यो माथिबाट खसेको जुन ट्रेन्ड लाइन थियो त्यसलाई मजाले बुलिस मरुबोजु क्यान्डलसहित ब्रेकआउट गरिसकेपछि एउटा रेसिस्टेन्ट जोन 5150 देखि 5300 को जुन एरिया थियो त्यही सङ्घर्ष गर्दैछ, त्यसलाई तोड्नलाई सकिराखेको छैन। यहीँ गएर धेरै समयदेखि यसमा पनि साइडवेज क्यान्डलहरू, इन्डिसिजन क्यान्डलहरू बनेका रहेछन्। लगातार एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिनसम्म इन्डिसिजन क्यान्डल बनेको छ र यसलाई सङ्घर्ष गर्दैछ। पहिलाको हाईको एरियालाई अहिले तोड्नलाई सङ्घर्ष गर्दै गरेको अवस्था माइक्रो फाइनान्सको देखिन्छ भने आजको दिनमा तपाईँको 14वटा कम्पनी बाई लिस्टमा रहेछन्। आज एउटा कम्पनी GFCL भनेको यो गुडविल फाइनान्स कम्पनी पनि मजाले बाई लिस्टमा परेको रहेछ। किन बाई लिस्टमा पर्यो भन्दा हामीले हिजोको भिडियोमा पनि यो कम्पनीको बारेमा जानकारी गराएका थियौँ। 695 देखि 735 मा यसको एकदम स्ट्रङ सपोर्ट रहेछ। धेरै समयसम्म यहाँ एकुमुलेसन भएको रहेछ। अब यो कुनै पनि बेला विस्फोट हुन सक्छ र विस्फोट भएर माथि जाँदा 870 देखि 930 को रेन्जमा यो कम्पनीको भ्यालु पुग्न सक्छ भन्ने कुरा हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ र यो एआई चार्टले पनि आज यसलाई बाई सेल बाई लिस्टमा देखाएको रहेछ। यो रेन्जमा बाई गर, यो रेन्जमा सेल गर, 1:3.38 रिस्क 1 हुँदा रिवार्ड 3.38 पाउँछस् र 695 बिलो गयो भने स्टप लस हान भनेर भनेको छ। यसरी तपाईँले आजको दिनमा सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 68 रहेछ। अपी लगायतका कम्पनीहरू सेल लिस्टमा परेका रहेछन् भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि मेरो लगानीका कुनै पनि प्रोडक्ट तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यी सबै प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि हामीले हिजोको भिडियोमा यो फाइनान्स सेक्टरको बारेमा जानकारी गराएका थियौँ। यो ट्रेन्ड लाइनलाई हिजो ब्रेकआउट गर्न सकेको थिएन। गुडविल फाइनान्सको बारेमा जानकारी गराइसकेपछि मैले यसलाई पनि जोड्न चाहेँ। आज फाइनान्स सेक्टरले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर अब यो फाइनान्स सेक्टरमा एउटा मुभ आउला जस्तो छ। फाइनान्स सेक्टर लगातार घटाएपछि अब फेरि एउटा अप ट्रेन्ड समात्ला जस्तो अवस्था फाइनान्स सेक्टरको छ भनेर हामीले हिजो पनि भनेका थियौँ र आज मजाले ब्रेकआउट गरेको हुनाले यो कुरा मैले हल्का यहाँ जानकारी गराइहालेँ। अब हामी यो स्वरोजगार लघु वित्तीय संस्था लिमिटेडको अवस्था के छ भन्ने बारेमा टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यो लोबाट एउटा एकदम स्ट्रङ सपोर्ट जोनमा आएर लो बनायो। 870 देखि 900 को रेन्जमा धेरैचोटि यतातिर रेसिस्टेन्ट र सपोर्ट बनाएको रहेछ। त्यही एरियामा यहाँ पनि सपोर्ट बनायो, एउटा बाउन्स ब्याक दियो, फेरि यहीँ आएर सपोर्ट बनायो, तर यो लो भन्दा यो लो के भयो, हायर लो बनायो। अनि यहाँबाट फर्केर जाँदाखेरि यो हाई भन्दा यो हाई के भयो, हायर हाई बनायो। हायर हाई हायर लो बनाएर फेरि हायर लो बनाएर अब अर्को हायर हाई बनाउन जाँदैछ। तर एउटा रेसिस्टेन्ट जोनमा यो ठोकिएको छ। आज 1000 देखि 1020 को एउटा रेसिस्टेन्ट जोन छ। यहाँ धेरै दिनसम्म यहाँ क्यान्डलले सङ्घर्ष गरेका थिए, यता सपोर्ट यता रेसिस्टेन्टको जोन, यहाँ पनि त्यही ठोकेर तल आएको थियो। अब 1020 भन्दा माथि आइतबारले बन्द दिन सफल भयो भने यसको यात्रा 0.618 हुँदै 1100 हुँदै कहाँसम्म जान सक्छ त भन्दा 1170सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना प्रबल छ। र तल आउँदाखेरि अब यो 0.236 नै यसको लागि के त भन्दा सपोर्ट हो। त्यहाँभन्दा तल गयो भने स्ट्रङ सपोर्ट, एकदमै राम्रो सपोर्ट जोन भनेको 870 देखि 900 को एरियामा हुन सक्छ भन्ने कुरा मैले यहाँबाट विभिन्न टुल्सबाट जानकारी गराउन चाहेँ भने आज खतरनाक भोल्युम परेको छ, एकदमै आक्रामक भोल्युम परेको छ। आज यसको 71.51 7 के भोल्युम परेको रहेछ। बिग फिसरहरू यो कम्पनीमा छिरेका रहेछन्, 58ले मजाले बाई गरेको रहेछ भनेर अगाडि नै मैले देखाइसकेको छु यसको बाई। त्यस्तै गरी पिभोटबाट हेर्दाखेरि आज आठौँमा ठोकिएको छ। आठौँ पनि हामीले जुन रेसिस्टेन्ट जोन बनाएका छौँ त्यतैतिर पर्दो रहेछ भन्ने कुरा यहाँबाट राख्न चाहे भने यो चुकुलको रेसिस्टेन्ट यसले चाहिँ 1000देखि 1013मा देखाएको रहेछ। आज क्लोजिङ कतिमा दियो त भन्दा 1013मै, यसले के अरे 1000देखि 1014मा रेसिस्टेन्ट जोन देखाएको रहेछ। आज 1013मा यसले क्लोजिङ दिएको छ भने सपोर्ट तलै देखाएको छ, 875देखि 881मा सपोर्ट देखाएको छ। ट्रेन लाइन यो हाई र यो हाईलाई आधारमा एउटा ट्रेन लाइन खिचेको रहेछ, त्यतातिर ट्रेन लाइनले रेसिस्टेन्स लिन सक्छ भनेर यसले भनेको छ। यस्तो अवस्था स्वरोजगार लघु वित्तीय संस्था लिमिटेडको देखिन्छ। अब तपाईँहरूले यो कम्पनीमा यतातिर इन्ट्री गर्नुभएको थियो, यतातिर प्रफिट बुक गर्नुभयो, फेरि यतातिर आएर इन्ट्री गर्नुभएको छ भने आज प्रफिट बुकको लागि यसले सिग्नल दिएको छैन। यदि आइतबार पनि यहाँ ठोकिएर रेड क्यान्डल, बेरिस क्यान्डल र रिभर्सल क्यान्डल बन्न थाल्यो भने तपाईँले प्रफिट बुक गर्नुपर्ने हुन्छ। होइन आइतबार यो जोनलाई कम्तीमा 1020 भन्दा माथि गएर क्लोजिङ दियो भने होल्डमै बस्दा हुन्छ र नयाँ इन्ट्रीको लागि एकदम बेस्ट पोइन्ट हुन्छ। अझ यसलाई तोडेर एकचोटि रिटेस्ट गर्न आउँदाखेरि इन्ट्री गर्नुभयो भने एकदमै बेस्ट हुन्छ र त्यसको टार्गेट तपाईँले यो एरिया 1130 देखि 1170 को रेन्जमा तपाईँले प्रफिटको लागि टार्गेट राख्न सक्नुहुन्छ। 100 रुपियाँ तपाईँलाई मजाले मार्जिन आउन सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले यो कम्पनीको बारेमा जानकारी गराउन चाहेँ। यसरी आजको नेप्सेलाई daily wise, weekly wise, micro फाइनान्सको अवस्था, त्यसपछि फाइनान्सको अवस्था, गुडविल फाइनान्सको अवस्था, स्वरोजगार लघुवित्तीय संस्था लिमिटेडको अवस्थाको बारेमा जानकारी दिने जमर्को गरेको थिएँ। यो भिडियो हेरेर तपाईँलाई केही आइडिया आयो, केही त्यहाँबाट ज्ञान आर्जन भयो, भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनुहोला। र हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका सञ्जालहरू टिकटक, त्यस्तै गरी इन्स्टाग्राम, ट्विटरमा आएर जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने त्यहाँ हामी लिङ्क राखिदिएका छौँ। यहाँबाट फेसबुकमा आउनुहोस्, 5000को लिमिट पुरा भइसक्यो, उनीहरूलाई फलो गर्नुहोस् अनि म्यासेन्जरमा आउनुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला भन्ने कुराको जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।